फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन नजिकिएपछि नागरिक स्तरमा उत्साह थपिएको छ। विगतमा जिताएर पठाएका प्रतिनिधिबाट सोचे जति उपलब्धि नपाएका मतदाता यसपटक सक्षम उम्मेद्वारलाई जिताउन मनसायमा बसेका छन्। यसै सन्दर्भमा हामीले ललितपुरका मतदातालाई त्यहाँको समस्या र अपेक्षाबारे प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको जवाफ आजको आम आवाजमा।
धेरै समस्या छ यहाँ, समस्या समस्या छ। काठमाडौँ भ्याली नै भन्ने यहाँ सुहाउँदैन।
विकट ठाउँ पनि छ।
एकदम विकट नि यहाँ, केही विकास छैन। अब यो यतातिर पेटी बनायो, उतातिर पेटी बनाएको छैन। अनि यहाँबाट फेरि माथि जाऊ, माथि बनाएको छैन। यहाँबाट ऊ त्यो गुम्बदसम्म बनाएको छ, त्यहाँबाट माथि छैन। कति बिक्री यहाँ त अब खास चुनाव भएपछि चाहिँ नेताहरू सबै ठाउँमा त नमस्कार गरेर आउँछ, काम चाहिँ केही पनि बनाएको छैन यहाँ। यस्तो यस्तो भइरहेछ। हुन त अब हामी केही जानेको मान्छे त होइन, यस्तै हो।
विकास छु मरो समस्या खन सिट ज्यामरो विकास या माल्ने दकिष्ट छे पिन्ट क्या पिन्ट ज्यामाल ज्यादतले नै एउटै ज्यामरिया नै उमरिया उखिया उखिया ठन डाक डाले यावल।
चुनावलाई सबै नखले धन्यवाद हो। थन मरमरो डेका बिगो मगले सकले सकैस्त न ज्याजी बिगो क्या त क्या कि पिन्ट मगले साथी पिन्ट डकैस्त न ज्याबी अर्के ज्यामरिया मा पनि थरी नाचो ना मगले मा पिन्ट न ज्याजी दस बिगो वयके समस्या समस्या मरेक्यो मगते मगले गरियाके उरिया।
हाम्रो देशमा त सबैभन्दा समस्या विकास गर्नुपर्ने, विदेश मान्छे पनि नपठाएर यङ जति यहाँ बसेर काम गर्नुपर्ने, हामी जस्तो बुढाहरूलाई मात्र राख्ने होइन, छिटाएर बस्नुपर्ने हो है। मलाई लाग्छ कि छ देशमा 50% त राम्रो सबै ठाउँमा छ, 50% त काम लागिन्छ। तिनीहरूलाई नजितेको राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई भोट हालेर जिताउनु पऱ्यो अनि गर्छ कि।
पुराना जति पनि उठेका छन् नेताहरू, उनीहरूले चाहिँ योजना भन्ने, माथि पावरमा पुगेपछि काम नगर्ने भएको छ। अहिलेको अब एउटा बहुमत ल्याएर एउटा नयाँ पार्टी सरकारमा गयो भने विकास गर्ला कि भन्ने आश भरोसा मात्र हो। अब गर्छन् गर्दैनन् पछि जितेर गइसकेपछि थाहा हुन्छ।
यो पुरानो नेताहरूलाई चाहिँ खतम पारिसक्यो होइन, के गर्ने अब त्यो अब नयाँ नेता युवा नेता आउनु पर्यो।
यो ललितपुरको खास समस्या चाहिँ के छ?
समस्या के छ भने बाटोघाटो छैन, राम्रो छैन, फोहोर त्यतिकै छ, त्यो सुधार गर्नु पर्यो। अनि एउटा चाहिँ के भन्दाखेरि हाम्रो गरिब जनताको पैसा लुटेर खाइरहेछ उनीहरू।